हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। Welcome welcome back to my YouTube channel. के छ खबर? ब्याक टु ब्याकमा त फेरि आइसकेको छु नि। जाँगर चल्यो भने त दिनदिनै भ्लग आउँछ, जाँगर चलेन भने चाहिँ उही महिना दिन वर्ष कति लाग्छ है आफ्नालाई। अनि के छ हजुरहरूको हाल खबर? सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि यहाँ सन्चै आरामै नै छु। अनि आजको दिन मैले स्टार्ट गरेँ मेरो भ्लग चाहिँ किचनबाट। अनि किचनबाट स्टार्ट गर्नुको रिजन चाहिँ हामीले चाहिँ टेन्टरान माछा राखेछौँ, त्यही भएर माछालाई म्याग्नेट गरेर राख्छौँ। म्याग्नेट भन्दै बस्दै गर्ने, अनि म्याग्नेट गरेर राख्न लाग्छु, भर्खर राखेको। अनि यो चाहिँ साँझको लागि हाम्रो खाना हुन्छ। आज चाहिँ माछा ढिँडो खान पर्ला जस्तो मेरो सोच भइरहेछ, किनकि ढिँडो नखाएको धेरै टाइम भयो। त्यही भएर चाहिँ ढिँडो र माछाको एकदमै धमाकेदार प्रस्तुति हुनेछ साथीहरू। अनि मैले यो माछामा चाहिँ म्याग्नेट गर्दाखेरि धेरै त्यस्तो मरमसलाहरू खासै केही राख्दैन, नुन बेसार अनि अमिलो जे छ त्यही नुन बेसार अनि कागती मात्रै राख्छु। त्यति मात्रै राखे पनि भइहाल्छ कि अरू मरमसला धेरै लाएर त्यो राम्रो हुने होइन। पछि माछाको रस बनाउँछु, अहिले फ्राई गर्नलाई हो। माछाको रसमा चाहिँ बल्ल मरमसला ट्याक्क राखेर रस सुप बनाएको चाहिँ बल्ल मिठो हुन्छ। म चाहिँ अहिले माछा बनाउँदैछु, माछालाई म्याग्नेट गर्दैछु। त्यो सादा हो, मैले त्यस्तो खासै केही राख्दिनँ। अरू त हजुरलाई भने नि मैले के के राख्छु भनेर, त्यति मात्र हो। यसमा चाहिँ खासै त्यस्तो फ्राई गर्ने बेलामा चाहिँ खासै मरमसलाहरू राख्न पर्ने जरुरत हुँदैन, किनकि त्यो फ्राई गरिसकेपछि त्यो मसलाको ऊ पनि आउँदैन। त्यही भएर मैले चाहिँ कागती सर निचर्दैछु, घरको लोकल कागती। कागती पनि भ्याइयो भरे नै, मैले बिहान बिहान खान्थेँ पानीसँग, यो कागती पनि भ्याइयो। आज कस्तो नक्कल पारेर बसेको, कस्तो लागिरहेछ? घर बस्दा कहिलेकाहीँ यसो नक्कल पारेर बस्यो भने, नक्कल त केही होइन, यो मैले सिन्दुर टिका त सधैँ लगाउँछु नै, जति काम भ्याए पनि काम सकेर आएँ। माछा त के अझै मरेन क्या, चल्छ त साथीहरू माछा त के हो यस्तो, ऊ के अरे अमिलो हालिदिएको त, ऊ के भन्छ अरे सिन्दुर टिका त लगाएकै हुन्छु, तर आज नक्कल पारेको भनेको चाहिँ के थाहा पाइसक्नु भएको छ होला हजुरहरूले। कमेन्ट गर्नुहोस् त, आज मैले नक्कल पार्नुको मतलब अरू दिन के हुन्थ्यो र आज के छ डिफ्रेन्ट, के पाउनुभएको छ, कमेन्ट गर्नुहोला त मेरो साथीहरू, मेरो इष्टमित्रहरू। त्यही हो साथीहरू, आज चाहिँ माछा, अबि माछा चलेछ भाइ, यो हेर्नु त, ए यस्तो काटेर पनि चल्ने रहेछ कि। हाउ माछाको भूत त आएन कतै मलाई डराउनु दिनलाई, जसले माछालाई खान्छ त्यसलाई भनेर आउँदो त आएन कतै। अनि अरू के छ, कस्तो छ? माघको आधा महिना पनि गइसक्यो। अनि माघको आधा महिना गइसकेसँगै अब माघ, फागुन, चैत अनि वैशाख, फेरि गर्मीको महिना आयो साथीहरू। जाडो भयो, जाडो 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 साह्रै जाडो हुन्छ भन्यो, गर्मी आयो, फेरि गर्मीले बस्न, खान, सुत्न केही गर्न दिन्न। हे भगवान्, मर्ने गरेर गर्मी हुन्छ। आयो त्यो दिन पनि। अब अहिले कति बजिसक्यो, 2-3 बजिसक्यो होला। अब चिया पकाउने टाइम भइहाल्यो मेरो साथीहरू। अनि फेरि चिया पकाउने, फेरि साँझको लागि खाना पकाउने, अझै दिउँसो खाना खाएको भाँडा धुनु छ, आज चाहिँ धोएको छैन। गर्दा गर्दै दिन बितेको पत्तै हुँदैन। त्यही माथि नानीको आमा, ए बा जिन्दगीमा केही चाहिने रहेनछ। टाइम पास गर्नुको लागि अरू केही काम छैन भने छछरी हुनुपर्ने रहेछ। बिहानदेखि साँझसम्म कसरी टाइम गयो पत्तै हुँदैन। बाँकी अरू गर्न त केही भएन कि, अब यही डेली लाइफ, डेली रुटिनले नै टाइम खाइरहेछ भरे। मैले चाहिँ यस्तो गरिसकेको छु, मैले चाहिँ मोलमाल पारेर राख्छु। अब यसलाई ट्याक्क ढाकेर अनि पछि भाँडासाँडा धुनु पऱ्यो। अनि एकछिनपछि अहिले यसलाई गर्नुपर्छ, के अरे फ्राई गर्नु पर्ला। चाहिँ ढाकेर राख्छु।
हेर्दै गर्नुहोला, हेर्दै गर्नु है त। साथीहरू, म चाहिँ स्टार्ट गर्दैछु फ्राई गर्नको लागि माछा। थाहा छ होला नि हजुरहरूलाई। सानो कराहीमा बनाउँछु। साथीहरू, अब चाहिँ म फ्राई गर्छु। बाहिर एकजना बाजे आउनु भएको छ, यार्सा गुम्बा के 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 लिएर आएको छु भन्छन्। अनि बुवासँग बसेर गफ गरिरहन् कि, अनि गफ गरिरहन्। अनि तपाईँको छोरा कहाँ छन्, के छन्, यो छोराको कुन कुन चाहिँ बुहारी हो, यो बुहारीको बुढा कुन ठाउँ गएछन्, सबै इन्क्वायरी why किन सोध्नु पर्ने? अचम्मको बाजे छ बा, कि चोर्ने फैसला गरिरहेको छ क्या हो? इन्क्वायरी गरिरहन् बाहिर बुवासँग बसेर। बुवा आमा उही हुनुहुन्छ, बाबु पनि बाहिरै छ। म चाहिँ अब फिस फ्राई गर्छु साथीहरू। अघि नै मैले फिस म्याग्नेट गरेर राखिसकेँ। म्याग्नेट गरेर राखेको फिस यस्तो भएको छ। अब यसलाई चाहिँ चर चर फ्राई गरेपछि फ्राई पनि खाने, बादमा सुप बनाएर रस गराउने, then ढिँडोसँग च्वाप्प डुब्ने खाने। साथै ढिँडोसँग चटनी पनि वा हुन्छ साथीहरू, वा। म चाहिँ अहिले फ्राई गर्दैछु साथीहरू, माछा फ्राई हुँदैछ अहिले चाहिँ मैले। अब माछा फ्राई हुँदैछ, अनि त्यसपछि के के बनाउनु पर्ने हो, चटनी बनाउन छ, अनि के गर्न छ। खाम त कस्तो छ? दामी छ धनियाँ। बाहिर गएर धनियाँ सनिया ल्याएर आउँछु। अनि एभ्रिवान, मैले चाहिँ यहाँ माछाको रसवाला माछा बनाउनको लागि मरमसलाहरू पकाउँदैछु। हेर्नुहोस् साथीहरू, यसरी पाक्दैछ हाम्रो मरमसला। मैले चाहिँ यस्तै स्टाइलले पकाउँछु। यहाँ चाहिँ फ्राई भइसकेको छ र चटनीको लागि मैले यहाँ ट्याक्कै यो गरेर राखिसकेको छु। अब यसलाई घर मिक्सरमा ग्राइन्ड गर्ने मात्रै हो। अनि यहाँ माछाको लागि चाहिँ सुपको लागि चाहिँ बनाउँदैछौँ। माछाको रससँग टक्क ढिँडो खाने हो। ढिँडो चाहिँ मैले यसरी उसमा बनाउँछु कि यो मैले कुकरमा सजिलो लाग्छ मलाई फेरि कुकरमा बनाउन। अनि यो चाहिँ यो काठको भयो भने एकदम सजिलो हुन्छ है साथीहरू। हेर्नुहोस्, ढिँडो पाक्दैछ। आजको दिन ढिँडो र माछाको soup chutney just looking like a wow हुन्छ, वा। कहिले खानु भएको छ भने कमेन्ट गर्नु होला, यसको कम्बिनेसन कस्तो हुन्छ भनेर। लास्टै मिठो हुन्छ, मलाई चाहिँ एकदम मनपर्छ। जाडो महिनामा ढिँडो भनेको त लास्टै मनपर्छ। पाक्दैछ मेरो खानेकुराहरू साथीहरू, हेर्दै गर्नु। साथीहरू, ढिँडो चाहिँ जति हो मस्काउनु पर्छ है। यसरी जति मस्क्यो त्यति राम्रो हुन्छ, मिठो पनि हुन्छ। आज राम्रो भएको ढिँडो। कहिले पानी धेरै हुन्छ, कहिले कम हुन्छ, तर आज चाहिँ एकदम मस्केको बेस्ट भएको छ, बेस्ट बेस्ट भएको छ। यता तरकारी पनि रेडी, अनि उता ऊ पनि रेडी, सब रेडी भइसकेको छ। ल है त साथीहरू, अब चाहिँ हामी साँझको खाना खाने, ढिँडो खाने बेला भयो। अब चाहिँ ढिँडो खाना रेडी गर्दैछु मैले चाहिँ। हजुरहरूले त्यतैबाट इन्जोय गर्नुहोला है त। चाहिँ म ढिँडो ट्याक्क रेडी गर्दैछु। ढिँडो चटनी अनि के अरे माछाको रस भनेको is best. हजुरहरूले त्यतैबाट हेरेर इन्जोय गर्नुहोला है त। वाह, ढिँडो चाहिँ यस्तो भएको छ। ल है त साथी हजुर, आजको लागि मेरो भिडियो यति नै। न्यू डे न्यू भिडियोको साथ म फेरि पनि उपस्थित हुनेछु भन्दै आजको लागि बाई बाई एभ्रिवान।